3वटा नागरिकता र 2वटा पासपोर्ट लिएका पाण्डेलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरे महासचिवमा नियुक्ति। संसदीय समितिले गरेको छानबिन पूरा नहुँदै पाण्डेको नियुक्ति गरिएको जानकारी। सिंहदरबारमा दुई सचिवको सरुवा गरियो। म मात्र होइन, पुरै सरकार नै घेराबन्दीमा रहेको छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। मानव अधिकार सुनिश्चित गर्दै नागरिकको जीवन स्तर सुधार गर्न सरकार प्रतिबद्ध रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रश्नहरूको सामना गर्न म तयार रहेको छु, आरोप र लाञ्छना प्रति कति पनि आक्रोशित भएको छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया। माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीलाई नेपालको भन्दा पनि चीनको बढी चिन्ता हुने गरेको जनमत पार्टीका अध्यक्ष सीके राउतको टिप्पणी। पूर्व सभामुख ओन्सरी घरतीको प्रश्न, कोही व्यक्ति नमर्दासम्म पार्टीको अध्यक्ष र प्रधानमन्त्री भइरहने हो र कानून निर्माणमा जनताको सुझाव किन नलिएको भन्दै संसदलाई पूर्व सभामुख घरतीको प्रश्न। विदेशी शक्तिको इशारामा नेपालबाट राज संस्था हटाइएको अध्यक्ष कमल थापाको गम्भीर आरोप। कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा राप्रपाको शक्ति प्रदर्शन। 5 चोटि प्रधानमन्त्री पाएको डडेलधुराको हालत देख्दा आफूलाई दुःख लागेको अध्यक्ष राजेन्द्र लिङदेनको गुनासो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सुरुमै मागे गंगा दाहालसँग माफी। कुटाकुट भएपछि रोकिएको एमालेको धादिङ जिल्ला अधिवेशन फागुन 1 गते गर्ने जानकारी। उद्यमशीलताको विकास गरी विदेशी नै युवा जनशक्तिलाई रोक्नु पर्ने एमाले अध्यक्ष ओलीको जिकिर। लघुवित्त पीडितले फागुन 1 गतेदेखि आन्दोलन गर्ने चेतावनी। जय नेपाल भनेको लाल सलाम, लाल सलाम भनेको जय नेपाल भनेर चुनाव जित्नु भन्दा खराब विषय के हुन सक्छ र भन्दै नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालको गम्भीर प्रश्न। हाम्रो सभापति रिसाउनु भयो भने प्रचण्डजीलाई बालकोट दौडिनु पर्छ भन्दै रिजालको टिप्पणी। यो गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेक अरू केही काम पनि गर्न नसकेको आरोप। बीपी प्रतिष्ठानको विवाद तत्काल समाधान गर्न पुष्पकमल दाहाल प्रचण्डलाई सांसद तोसीमा कार्कीको पत्र। राजाको पालामा श्री 5 रहेको थियो, अख्तियारलाई श्री 6 बनाउने गरी कानून बनाउन नसकिने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। पार्टी र नेता सफल हुँदा देश किन असफल बन्यो भन्दै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको प्रश्न। निर्माणाधीन रंगशालाको 70% लागत बागमती प्रदेश सरकारले बेहोर्ने जानकारी। हेटौँडा सिमेन्ट उद्योगको उत्पादन पुनः सुरु गरियो। आक्रोशित भएका विद्यार्थीले क्याम्पसको कुर्सी नै झुण्डाइदिए। रुखमा दुर्घटनामा परी मृत्यु भएका प्रहरीको परिवारलाई आर्थिक सहयोग गरियो। निगमद्वारा दुईवटा न्यारो बढी जहाज भाडामा लिन बोलपत्र आह्वान गरियो। स्याङ्जाको वालिङमा लोकसेवा आयोगको निशुल्क तयारी कक्ष सञ्चालनमा। मकवानपुरको एउटै गाउँमा 130 जनामा भाइरल ज्वरो, एकजनाको मृत्यु भएको जानकारी। केरुङ र तातोपानी नाकामा व्यवसायीलाई अस्थायी पासको व्यवस्था गर्न माग गरियो। मित्र मिलन सहकारी हिनामिना प्रकरण पिएन क्याम्पसका सह प्राध्यापक विष्णु प्रसाद भण्डारी परे पक्राउ। सहकारीको रकम हिनामिना प्रकरणमा महर्जन विरुद्ध रेड नोटिस जारी। पोखरा बागलुङको इमेज सहकारीका संस्थापक अध्यक्ष देवकुमार नेपालीले फेसबुकमा स्ट्याटस लेख्दै भने, सहकारीको बचतले सम्पत्ति जोडेका हौ, फिर्ता गर्न नगद छैन, म आफै बेचेर फिर्ता गर्छु भन्दै पीडितले सम्पत्ति बेच्ने प्रक्रिया अगाडि बढाएपछि मेयर देवकुमार नेपालीको प्रतिक्रिया। घरेलु मैदानमा हुने त्रिदेशीय श्रृङ्खलाको तालिका सार्वजनिक। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले पहिलो खेल नामिबियासँग खेल्ने जानकारी। क्रोएसिया पठाइदिने भन्दै 14 लाख रुपियाँ ठगी गर्ने एकजना परे पक्राउ। मुस्ताङमा हिमचितुवाको आक्रमणबाट 9वटा च्याङ्राको मृत्यु भएको जानकारी। भारतको पटका कारखाना विस्फोट अपडेट, 8 जनाको मृत्यु भएको समाचार। र अक्टोबर 7 तारिक यता इजरायलले गाजामा गरेको आक्रमणबाट मारिनेको संख्या 27,000 नाग्यो। मारिनेमा 11,000 जना भन्दा धेरै बालबालिका भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 24 गते बुधबार, यसबीचसम्म 2024 फेब्रुअरी 7 तारिक। यसैगरी आज माघ कृष्ण द्वादशी तिथिसँगै आज प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। तीनवटा नागरिकता र दुईवटा पासपोर्ट लिएका पाण्डेलाई राष्ट्रपति रामचन्द्र पौडेलले महासचिवमा नियुक्ति गरेको प्रसंगबाट। तीनवटा नागरिकता र दुईवटा राहदानी बनाएका पदम प्रसाद पाण्डेलाई सभामुख र राष्ट्रिय सभा अध्यक्षको दबावमा संघीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पाण्डेले सचिवबाट दिएको राजीनामा स्वीकृत गरेको केही मिनेटमै महासचिव नियुक्त गरेका थिए। पाण्डेको तीनवटा नागरिकता र त्यसबाटै बनाइएका राहदानीको बारेमा राष्ट्रपति पूर्णत जानकारी रहेका थिए। पाण्डेले यसअघि 6 वर्ष उमेर घटाएर नागरिकता बनाएको विषयमा समाचार प्रकाशित भएको थियो। सो नागरिकता उनले 10 वर्षसम्म कायमै राखेर रद्द गरेका थिए। रद्द गराउने बेलामा प्रमुख जिल्ला अधिकारीलाई नै सरुवा गराएर पुरानो नागरिकता कायम गराइएको थियो। रद्द गराएपछि उनले लिएको अर्को नागरिकता पनि पुरानोको प्रतिलिपि नभई नयाँ नम्बरको रहेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा प्राप्त सरकारकै कागजातबाट उनले तीनवटा नागरिकता र दुईवटा पासपोर्ट लिएको खुलेको समिति स्रोतको भनाई रहेको छ। सो समितिले छानबिन पूरा नगर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पाण्डेलाई नियुक्ति दिएका हुन्। पहिले राष्ट्रपति कार्यालयले नै रोकेर राखेको उनको नियुक्ति प्रक्रियामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकजना सांसदले दिएको दबावपछि राष्ट्रपति रामचन्द्र पौडेल अडानबाट पछि हटेको स्रोतको भनाई रहेको छ। पाण्डे विरुद्ध परेको उजुरीको विषयमा संसदीय समितिले मागेको विवरणमा गृह मन्त्रालयले परराष्ट्रबाट स्पष्ट हुनुपर्ने सुझाव सहितको प्रतिवेदन समितिमा पठाइएको थियो। परराष्ट्रले पाण्डेले दुईवटा पासपोर्ट पनि लिएको विवरण समिति समक्ष पठाएको स्रोतले जानकारी दिएको छ। तर समितिमा त्यस विषयमा छलफल भने भएको छैन। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिसिना नै विवादित पाण्डेलाई नियुक्ति गर्नै पर्ने अडानमा उत्रिएका थिए। पाण्डेको नियुक्तिको लागि अघिल्ला महासचिव भरत गौतमलाई 9 महिना पहिले नै दबाब दिएर राजीनामा गर्न लगाइएको थियो। सरकारले दुई सचिवहरूको सरुवा गरेको छ। मन्त्री परिषद बैठकले शहरी विकास सचिवमा हेरफेर गर्दै सरकारले दुई सचिवहरूको जिम्मेवारी फेर्ने निर्णय गरेको हो। शहरी विकास सर्जु कुमार वैद्यको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा भएका छन्। वैद्य गत 24 असोजमा बसेको मन्त्री परिषद बैठकले नेपाल ट्रस्टको कार्यालयबाट वैद्यलाई शहरी विकास सचिवमा सरुवा गर्ने निर्णय गरेको थियो। 4 महिनामा नै उनको मन्त्री परिषद कार्यालय सरुवा भएको छ। अब शहरी विकास मन्त्रालयको सचिवको जिम्मा प्रधानमन्त्री कार्यालयका इन्जिनियरिङ समूहका सचिव मेडीराम गेलालले पाएका छन्। गेलाल लामो समयदेखि शहरी विकास मन्त्रालयमा जान प्रयासरत रहेका थिए। ठूलो बजेट भएकाले शहरी विकास मन्त्रालयको सचिव हुन पछिल्लो समयमा इन्जिनियरिङ समूहका विभिन्न सचिवहरूले जोडबल लगाउने गरेका छन्। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार घेराबन्दीमा परेको बताएका छन्। म मात्र होइन, सरकार नै घेराबन्दीमा रहेको छ। मंगलबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा गृहमन्त्री श्रेष्ठको भनाइ रहेको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा सांसदहरूले सरकारको सन्दर्भमा अनेकन विषय बजारमा आइरहेको भन्दै प्रधानमन्त्री एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जिज्ञासा राखेका थिए। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा विवाद, टेरामक्स प्रविधि खरिद प्रकरणमा भएको भनिएको अनियमितता माथिको अनुसन्धानले सरकारको आयुका सन्दर्भमा प्रश्न उठाएको भन्ने विषय के हो भनी उनीहरूले प्रश्न गरेका थिए। साथै तारागाउँ स्थित सरकारी जग्गा विवादको विषयमा सीआईबीले अनुसन्धान अगाडि बढाएको विषयमा समेत सांसदहरूले जिज्ञासा राखेका थिए। कतिपयले गृहमन्त्री फेरेर गठबन्धन टिकाउन लागि भन्ने समेत सुनिएको प्रश्न गरेका थिए। जवाफमा गृहमन्त्री श्रेष्ठले कुनै पनि प्रकरणको नाम लिएनन्, तर चुनाव लगतै माओवादी केन्द्रको नेतृत्वमा सरकार नबनाउन विभिन्न शक्ति केन्द्रहरू लागि परेको स्मरण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको जीवनस्तर सुधार्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिंहदरबारमा हिजो आयोजित मानव अधिकार पुरस्कार वितरण समारोहमा दाहाल प्रचण्डले शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा लगानी विस्तार गरेर मानव अधिकार सुरक्षित बनाउन सरकार निरन्तर लागि परेको जानकारी गराएका छन्। मानव अधिकारसँग जोडिएका क्षेत्रमा लगानी वृद्धि गरेर जनताको जीवन स्तर सुधार्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सुशासन, पारदर्शिता, जवाबदेहिता, कानूनको शासनको जगमा मानव अधिकार मैत्री व्यवस्था सुनिश्चित गर्नु सरकारको प्राथमिकता रहेको प्रचण्डको भनाई रहेको छ। उनले मानव अधिकारका क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थालाई उच्च कदर गर्ने उद्देश्यको साथ सरकारले मानव अधिकार पुरस्कार कोष स्थापना गर्ने निर्णय गरेको पनि जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो बारेमा उठाइएका विभिन्न प्रश्नहरूको सामना गर्न आफू तयार रहेको बताएका छन्। रफस संचार क्लबको 14औं वार्षिक उत्सवको अवसरमा हिजो मंगलबार भक्तपुरमा आयोजित गरिएको कार्यक्रममा उनले आफूप्रतिको आरोप र लाञ्छना प्रति आक्रोशित नबनेको बताएका छन्। मेरो सार्वजनिक जीवनको सन्दर्भमा बजारमा उठेका प्रश्न लाञ्छनाको जवाब दिन तयार रहेका छौं। उनले भने, कहिले कहिले पानी धेरै भयो भने डुबाउँदो रहेछ, कहिले पानीले पखाल्दो पनि रहेछ। त्यसकारण मेरो बारेमा उठ्ने गरेका र उठाइएका प्रश्नहरूबाट म आत्तिएको पनि छैन र तर्सिएको पनि छैन। आफूले पत्रकारिता गर्दा जनताको पक्षमा वकालत गरेकाले आम जनताले न्यानो माया प्रदान गरेको लामिछानेको भनाई रहेको छ। सभापति लामिछानेले आफू पत्रकार हुँदा नेतालाई आलोचना गर्ने र आफू नेता हुँदा पत्रकारलाई आलोचना गर्ने काम कहिल्यै नगरेको स्पष्ट पारेका छन्। लामिछानेले पत्रकारले सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने हिम्मत राख्नुपर्ने उनको भनाई रहेको छ। सरकारले ल्याउने कानूनहरूलाई ध्यानमा राखेर प्राथमिकताका आधारमा रासोपाले सदनमा जिम्मेवार भूमिका निर्वाह गर्ने दावी गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी नेपालको भन्दा चीनको बढी चिन्ता लिने पार्टी भएको आरोप लगाएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा जनमतका अध्यक्ष राउतले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन मार्फत यस्तो आरोप लगाएका छन्। उनले एमालेबाट सैद्धान्तिक धरातल भन्दा पनि व्यक्तिगत अहंकारले गर्दा छुट्टिएर एकीकृत समाजवादी पार्टी गठन भएको टिप्पणी गरेका छन्। एकीकृत समाजवादीले 2079 माघ 21 र 22 गते प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा टिप्पणी गर्दै अध्यक्ष राउतले नेपालको राजनीतिक दलको प्रतिवेदन कम र चिनिया राजनीतिक दलको प्रतिवेदन ज्यादा देखिएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रकी नेत्री एवं पूर्व सभामुख ओनसरी घरतीले राजनीतिक नेतृत्वहरूले अब युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएकी छिन्। मंगलबार राष्ट्रिय सभागृहमा नेपाल अध्ययन केन्द्रले आयोजना गरेको अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै नेत्री घरतीले देशको राजनीति संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार चल्न नसकेको टिप्पणी गरेकी हुन्। उनले अहिलेका शीर्ष नेताहरू आफ्नो जीवनकालभरि पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्न लागेको भन्दै कडा शब्दमा आलोचना गरेकी हुन्। हामी साँच्चीकै संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार अगाडि बढिराखेका छौं भने हामीले सृजनात्मक ढंगले दिएको सुझाव लिन सक्नुपर्छ। आज युवाहरूले धेरै ठूलो आवाज उठाइरहनु भएको छ। के यो कोही व्यक्ति नमर्दासम्म पार्टीको अध्यक्ष हुने हो र प्रश्न गर्दै उनले भनिन्, के कोही नमर्दासम्म यो देशको प्रधानमन्त्री भइरहने हो र? यदि त्यो हो भने युवाहरूको विकास के हो? राजनीतिक दलभित्र सक्रिय युवाहरूको पनि प्रश्न रहेको छ। आजको स्थितिलाई सम्बोधन गर्नको लागि राजनीतिक दलहरू परिवर्तन हुनुपर्ने आवश्यकता भएको उनको तर्क रहेको छ। उनले पार्टीभित्रै लक्षित गर्दै नेतृत्वमा रास आएको टिप्पणी गरेकी हुन्। नेत्री घरतीले पार्टीभित्र युवा नेतृत्वले आशा गरेको र पुग्न खोजेको स्थानबारे नेतृत्व जिम्मेवार हुनुपर्ने बताएकी छिन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विदेशी शक्तिको इशारामा नेपालबाट हिन्दू राष्ट्र हटाइएको आरोप लगाएका छन्। मंगलबार विराटनगरमा राप्रपा नेपाल मोरङले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष थापाले राजसँग संवैधानिक राज संस्था राख्ने सहमति भए पनि तत्कालीन सात दलले सम्झौता उल्लंघन गरेको र विदेशी शक्तिको इशारामा नेपालबाट हिन्दू राष्ट्र र राज संस्था हटाइएको गम्भीर आरोप लगाएका छन्। मुलुकलाई सनातन हिन्दू राष्ट्र बनाउन र संवैधानिक राज संस्था कायम गर्न आफूहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको उनको भनाई रहेको छ। थापाले राजनीतिक दलहरूको गलत नियतकै कारण मुलुकको अर्थतन्त्र धरायासी बन्दै गएकाले जनताले अवस्था र व्यवस्था परिवर्तन गर्न चाहेको धारणा राखेका छन्। उनले सत्ताको खेलको नियम परिवर्तन नभएसम्म भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट जनताले मुक्ति नपाउने जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 5-5 चोटि प्रधानमन्त्री पाएको डडेलधुरा जिल्लाको हालत देख्दा दुःख लागेको बताएका छन्। मंगलबार डडेलधुरा जिल्ला सदरमुकामको बस पार्क क्षेत्रमा राप्रपा जिल्ला कार्य समितिले आयोजना गरेको वृहत आम सभामा उनले यस्तो टिप्पणी गरेका हुन्। डडेलधुरा जिल्ला पुग्दै गर्दा बाटोमै नागरिकहरूले खानेपानी र बिजुली अहिलेसम्म पाउन नसकेको कुरा राखेको भन्दै उनले यसप्रति झनै दुःख लागेको बताएका छन्। उनले यहाँ आफू कसैको आलोचना गर्न नभई राप्रपाले गरेको यो नवीनतम अभियानमा साथ दिन आम नागरिकलाई आग्रह गरेका छन्। राप्रपाले अहिले मुलुकभरि यसरी नै आम जनतासँग जोडिने, आम जनताको कुरा सुन्ने र आफ्नो कुरा पनि भन्ने अभियानमा लागेको उनले जानकारी दिएका छन्। जुन देशको जनसंख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवाहरू वैदेशिक रोजगारीमा रहेको उनको गुनासो रहेको छ। पैसा तिर्न सक्नेहरू, सहकारीहरूले पताउनेहरू पासपोर्ट बनाएर विदेश गएका तर साउले पनि नपताउने, सहकारीले नपताउने र घरमा पैसा नभएकाहरू दिल्ली बम्बईमा भएका र उनीहरूको तथ्याङ्क अझ धेरै भएको अनुमान सहजै लगाउन सकिने लिङदेनको भनाई रहेको छ। अहिले देश बर्बादमा लागेको पनि टिप्पणी गरेका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। दाहाल पुष्पकमल दाहाल र उनकी छोरी गंगा दाहालबारे मिडियामा विभिन्न आरोप लगाएर चर्चामा आएका सांसद सिंहले हिजो मंगलबार दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। दाहाल प्रचण्डसँग सोमबार संसद भवनमा भेट हुँदा एकचोटि भेट्नको लागि बिन्ती गरेपछि दाहालले हिजो मंगलबार भेटेको बुझिएको छ। सुरुमा दाहाल प्रचण्डकी छोरी गंगासँग माफी मागेको स्रोतको दावी रहेको छ। गंगाले आफूले दाहाललाई सफल बनाउनको लागि सचिवालयमा बसेर काम गरेको भन्दै किन अनावश्यक आरोप लगाएको भनेर जिज्ञासा राखेकी थिइन्। दाहालको जिज्ञासा भुइँमा खस्न नपाउँदै सिंहले आफूले दाहाल प्रचण्डसँग भेट्न नपाएको र शान्ति प्रक्रियाको लागि आफूले खेलेको भूमिकाको मूल्याङ्कन नभएको कारण आवेशमा आरोप लगाउँदै आएको भन्दै माफी मागेको स्रोतको दावी रहेको छ। सर्लाही 4बाट स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव जितेका डाक्टर सिंह चर्चामा आइरहने नेताको रूपमा चिनिन्छन्। उनी 2079 साल पुस 10 गते प्रचण्ड एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बन्दा प्रचण्डको साथमा उभिएका थिए। कतिपयले प्रचण्डले आफूलाई मन्त्री बनाउने वचन दिएर पनि नबनाएकाले सिंहले अहिले आक्रोश पोख्ने गरेको भनेर पनि दावी गर्ने गरेका छन्। नेकपा एमाले धादिङको रोकिएको जिल्ला अधिवेशन फागुन 1 गते हुने भएको छ। नयाँ कमिटिमा नेतृत्वको दुई धारबीच कुरा नमिल्दा कुटाकुट भएपछि रोकिएको नवौं जिल्ला अधिवेशन टुङ्ग्याउन लागि छ। अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले विज्ञप्ति जारी गर्दै माघ 21 गतेदेखि सुरु भएको बन्द सत्र आन्तरिक तयारी गर्नुपर्ने भएकाले रोकिँदै आएकोमा केन्द्रीय संगठन विभागको अधिवेशन स्थगित कारबाही सुचारू गर्ने बारे माघ 23 गते प्राप्त पार्टीको पत्रको आधारमा फागुन 1 गते 11 बजेबाट बन्द सत्र पुनः सुचारू हुने जानकारी गराएका छन्। अधिवेशनमा दुई पक्षीय नेताहरूबीच कुटाकुट भएपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई बोलाएर छलफल गरेर निकास निकाल्न निर्देशन दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्रै उद्यमशीलताको विकास गरी विदेशी नै युवा जनशक्तिलाई रोक्नुपर्ने बताएका छन्। झापाको शिव सतासी नगरपालिका वडा नम्बर 4 स्थित बुलु चोकमा झापा इनर्जी लिमिटेडद्वारा कार्यक्रमको समुद्घाटन गर्दै ओलीले युवाहरूलाई स्वदेशमा परिचालन गरी उद्यमशीलताको विकास गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले देश विकास गर्न कृषिमा विज्ञान र प्रविधिको प्रयोग जरुरी रहेको भन्दै ऊर्जाको प्रयोग गरेर कृषिमा आधुनिकीकरण गर्न सकिने बताएका छन्। लघुवित्त पीडितले आगामी फागुन 1 गतेदेखि आन्दोलन गर्ने भएका छन्। मंगलबार लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालले पत्रकार सम्मेलन गर्दै फागुन 1 गतेदेखि निर्णायक आन्दोलन गर्ने घोषणा गरेका छन्। उक्त आन्दोलनमा वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभाका पूर्व सांसद रामनारायण बिडारीले साथ दिएका छन्। बिडारीले सरकारले पीडितलाई न्याय नदिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। हजारौंको बलिदानपछि नयाँ व्यवस्था आए पनि नेपाली जनता आज पनि पञ्चायती काल जस्तो आर्थिक उत्पीडनमा पिल्सिरहेका छन्। बिडारीको भनाई रहेको छ। राजतन्त्र र सामन्ती व्यवस्था गयो तर गरिब झन शोषणको दलदलमा फस्नुको मुख्य कारण व्यवस्था फरक भए पनि पात्र सामन्ती नै रहेका छन्। समितिका केन्द्रीय अध्यक्ष मणिराम गेवालीले विगत 2 वर्षदेखि अनवरत आन्दोलन गर्दै आएको र अब त्यसलाई निर्णायक मोडमा ल्याएको जानकारी दिएका छन्। सरकारको आदेश तथा निर्णयलाई पनि नकार्ने, राष्ट्र बैंक अझै पनि न्याय दिन तयार नहुनु वार्तामा नपठाउनु दुखद विषय भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर जनविरोधी र वित्तीय माफियाहरूको दलाल भएको समेत उनले आरोप लगाएका छन्। फागुन 1 गते चितवनको मोगलिनदेखि हजारौं पीडितहरू सहित पैदल यात्रा मार्फत राजधानी प्रवेश गरी न्याय नपाएसम्म धरना जुलुस लगायतका कार्यक्रम गरेर निर्णायक संघर्ष गर्ने ज्ञवालीले चेतावनी दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले गठबन्धन गरेर निर्वाचनमा सहभागी हुने प्रवृत्ति एकदमै खराब भएको बताएका छन्। मंगलबार राष्ट्रिय सभागृहमा नेपाल अध्ययन केन्द्रले आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै उनले गठबन्धन गरेर निर्वाचनमा सहभागी भएको कांग्रेस र माओवादीले सत्तामा रहेर पनि केही गर्न नसकेको टिप्पणी गरेका छन्। अहिले देशको शासन प्रणाली बिग्रिँदा सबै क्षेत्रमा त्यसको असर देखिएको उनको दावी रहेको छ। कांग्रेसले गठबन्धन गरेर निर्वाचनमा सहभागी भएकै कारण समानुपातिकमा 40 सीटबाट 32 सीटमा झरेको दावी गरेका छन्। तपाईहरूले भन्नुहोला पार्टीले काम नदिएपछि त हामी भन्दा पनि चर्को कुरा गर्न थाल्यो यो मान्छे। अहिले पनि पार्टीभित्र केही जोखिमहरू मेरा रहेका छन्, ती जोखिमहरू उठाउन तयार भएर भनेको हुँ। बिग्रेको किन त भन्दा शासन बिग्रेको हो नि त, अरू चिज त बिग्रेको होइन। अब हाम्रो बिम्बमै भनियो भने मलाई गठबन्धनको बारेमा झगडा त गर्नु छैन। जय नेपाल भनेको लाल सलाम हो, लाल सलाम भनेको जय नेपाल हो भनेर नारा लगाएर हामी चुनाव जितेका पार्टी रहेका छौं। त्यो भन्दा खराब के हुन सक्ला र उनको प्रश्न रहेको छ। नागरिक समाजसँग यसअघि आफूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको बेला अन्तर्क्रिया गरेको स्मरण गराउँदै उनले अहिले पार्टीमा खासै जिम्मेवारीमा नभएको बेला अन्तर्क्रियामा बोलाउँदा भेट हुने वातावरण बनेको बताएका छन्। मलाई पनि अहिले सहज किन छ भन्दा मेरो खासै कामै छैन, पार्टीमा बढी पो काम गरिहाल्छ कि भनेर पार्टीले बिदामा राखेको हुनाले मलाई पनि सजिलै भयो उनको भनाई रहेको छ। वर्तमान सत्तारूढ गठबन्धन बीच 5 वर्ष सत्ता सहकारीको सहमति भएको स्मरण गराउँदै उनले सरकारका आगामी दिनहरू एमाले झुक्क्याउन, फक्याउन र लोभ्याउन नसकेमा प्रधानमन्त्री र मन्त्री फेरबदलमै समय बित्ने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद डाक्टर तोसीमा कार्कीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको विवाद तत्काल सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेकी छिन्। मंगलबार प्रतिष्ठानका कुलपति समेत रहेका दाहाल प्रचण्डलाई पत्र लेख्दै उनले बारम्बार हुने गरेका बन्द हडतालको कारण उक्त प्रतिष्ठान क्षयीकरणको क्रममा रहेको र यो देशको लागि दुखद र नोक्सानको विषय भएको कार्कीको भनाई रहेको छ। प्रतिष्ठानको विकास र विस्तारमा योगदान गरेका शिक्षक तथा कर्मचारीको आन्तरिक बढुवा लामो समयदेखि रोकिएकाले उनीहरूमा उत्प्रेरणासँगै ऊर्जा हराउँदै गएको डाक्टर कार्कीको भनाई रहेको छ। पटक पटक आन्दोलन र सम्झौता हुने तर सम्झौता समाधान नभएको भन्दै उनले गत भदौ 13 देखि 24 गतेसम्म र असोज 22 देखि कार्तिक 20 गतेसम्म चरणबद्ध रूपमा भएका शिक्षकहरूको आन्दोलनले विद्यार्थीहरूको पठन पाठनमा प्रत्यक्ष असर परिरहेको पनि जानकारी गराएकी छिन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई श्री 6 बनाउने गरी कानून बनाउन नसकिने बताएका छन्। हिजो मंगलबार समितिको बैठकपछि संचारकर्मीहरूसँग बैठकबारे जानकारी दिँदै उनले अख्तियार सम्बन्धी विधेयक व्यापक छलफल गरेर मात्र समितिले अगाडि बढाउने जानकारी दिएका छन्। उनले अख्तियारलाई निजी क्षेत्रमा पस्न दिने कि नदिने, नीतिगत निर्णयमा पस्न दिने कि नदिने जस्ता विषय जटिल भएको बताएका छन्। अख्तियार प्राइभेट सेक्टरमा पनि जान खोजेको छ। यसको अर्थ ब्याङ्क, हस्पिटल, बीमा लगायत क्षेत्रमा गएर काम गर्न खोजेको छ उनको भनाइरहेको छ। राजाको पालामा श्री 5 हुँदा सबै ठाउँमा हात हाल्ने पद्धति रहेको थियो। अख्तियारलाई श्री 6 बनाउन थालियो भने प्रधानमन्त्रीले गरेका काम पनि अख्तियारले हेरेर कहिले 22 त कहिले 24 बुँदे जारी हुन थालेको छ। उनले अख्तियारको कार्यशैली पनि चित्तबुद्धो नभएको बताएका छन्। अख्तियारमा बेनामे उजुरी आउँदा समस्या पर्ने गरेको, मुद्दा दर्ता कम भएको र सफलता दर पनि निराशाजनक रहेको उनको भनाई रहेको छ। सभापति खतिवड़ाले अख्तियारलाई कमजोर बनाउन नभएर आफ्नो बाटोमा ठिक ठाउँमा हिँडाउने गरी कानून बनाइने बताएका छन्। यसको लागि सरोकारवाला सबैसँग छलफल गरिने उनको भनाई रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले देशका राजनीतिक पार्टी र नेताहरू सफल भए पनि देश किन असफल भयो भन्दै प्रश्न गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा उनले राजनीतिक दलहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भए पनि देश असफल भएको टिप्पणी गरेका छन्। नेपालका राजनीतिक दलहरू गुटमा परिणत भइरहेको उनले उल्लेख गरेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास र हरूमा समस्या भएको बताएका छन्। महासचिव भूषालले देशमा गणतन्त्र आइसक्दा पनि पार्टीहरूले दशकौं अघिको सिद्धान्तको कारण गणतन्त्र राम्रो बाटोमा हिँड्न नसकेको उनको भनाइ रहेको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको 70% खर्च बागमती प्रदेश सरकारले बेहोर्ने भएको छ। मंगलबार बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले रंगशाला निर्माणको लागि भरतपुर महानगरसँगको सम्झौता अनुसारको स्रोत सुनिश्चितता गर्ने निर्णय गरेको हो। बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जम्म कटेलले महानगरपालिकासँगको सम्झौता अनुसार प्रदेश सरकारले रंगशालाको लागि 52 करोड 50 लाख सुनिश्चितता गरेको जानकारी दिएका छन्। गत कार्तिक 21 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौँडामा सो रंगशाला निर्माणको लागि भरतपुर महानगरपालिकाले तयार गरेको 75 करोडको लागत अनुमानमा प्रदेश सरकारले 70 र महानगरपालिकाले 30% लागत बेहोर्ने सम्झौता भएको थियो। बैठकले अघिल्लो आर्थिक वर्षमा निर्माण सम्पन्न भई भुक्तानी बाँकी आयोजनाको भुक्तानी दिने पनि निर्णय गरेको छ। मुख्यमन्त्री जम्म कटेलका अनुसार केही प्रक्रियाहरू पूरा गर्नु परेकै कारण निर्माण सम्पन्न भए पनि भुक्तानीमा ढिलाइ भएको र हाल भुक्तानीको प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। 3.5 महिनादेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले सिमेन्टको पुनः उत्पादन सुरु गरेको छ। सिमेन्ट उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थ कोइलाको अभावमा विगत लामो समयदेखि सिमेन्ट उत्पादनलाई बन्द गर्नु परेको उद्योग व्यवस्थापनले जानकारी दिएको छ। उद्योगमा आर्थिक संकट भएको कारणले बोलपत्र आह्वान गरी कोइला खरिद गर्न कठिनाई उत्पन्न भएको सो उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कर्णले जानकारी दिएका छन्। उद्योग व्यवस्थापनले हालै बोलपत्र आह्वान गरिएको र वैकल्पिक उपायको अवलम्बन गरी हाल दुई चरणमा करिब 1800 मेट्रिक टन कोइला ल्याइसकिएको एवं अर्को चरणमा थप कोइला ल्याउने प्रक्रिया सुरु भइसकेको हेटौँडा सिमेन्ट उद्योगका महाप्रबन्धक बसन्त राज पाण्डेले जानकारी दिएका छन्। कोइला ल्याउने ढुवानीकर्तासँग उद्योग व्यवस्थापनले वैकल्पिक उपाय अवलम्बन गरी आपसी समझदारीको आधारमा थप कोइला उधारोमा ल्याइरहेको पनि उनले जानकारी गराएका छन्। सिमेन्ट उत्पादन गर्न प्रयोग हुने क्लिङ्कर यन्त्र हिजोबाट पुनः सञ्चालनमा ल्याइएको छ। क्याम्पस प्रमुखले आफ्ना माग सुनवाई नगरेको भन्दै सानोठिमी क्याम्पसको कुर्सी विद्यार्थीहरूले रूखमा झुण्डाइदिएका छन्। हिजो मंगलबार बिहान 10:30 बजेको समयमा नेकपा माओवादीको विद्यार्थी संगठन बाहेक अनेरास्ववियु नेविसंघ लगायत 5 संगठनले कुर्सी झुण्डाएको बुझिएको छ। अवैध रूपमा होस्टेलमा छात्रावास भएको भन्दै निकाल्न 5 संगठनले माग गरेको थियो। अवैध रूपमा बसेकालाई निकाली 30 दिनभित्र कोटा अनुसार राख्न 5 संगठन र क्याम्पस प्रमुखको सहमति भएको थियो। माग पूरा नभएको भन्दै 5 संगठनले कुर्सी झुण्डाएका तर क्याम्पस प्रमुख बाहिर गएको कारण पछि कुरा नमिलेपछि यथास्थानमा राखेको सानोठिमी प्रहरीले जानकारी दिएको छ। विद्यार्थीले पटक पटक रुखमा कुर्सी झुण्डाइरहेका छन्। यसअघि पनि भक्तपुर बहुमुखी क्याम्पसमा नेवी संघका कार्यकर्ताले 22 जेठमा नेमप्लेट लगेर नजिकैको रुखमा झुण्डाएका तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेका थिए। जिल्ला प्रहरी कार्यालय बाँकेले सड़क दुर्घटनामा परी मृत्यु भएका प्रहरीको परिवारलाई आर्थिक सहयोग गरेको छ। बर्दिया स्थायी घर भई जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत रहेका बेलामा गत माघ 14 गते सड़क दुर्घटनामा परी मृत्यु भएका प्रहरी जवान स्वर्गीय विकास डाँगीको परिवारलाई सहयोग स्वरूप आर्थिक रकम प्रदान गरिएको बाँके प्रहरीले जानकारी दिएको छ। स्वर्गीय डाँगीको गत माघ 14 गते ड्युटीमा खटिएको समयमा नेपालगंज उपमहानगरपालिका 18 स्थित नेपालगंज कोहलपुर सड़क खण्डमा सवारी साधनले ठक्कर दिँदा उनको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय र मातहतका प्रहरी इकाइहरूमा कार्यरत प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूबाट संकलन गरिएको 2,60,078 रुपियाँ नगद रकम प्रहरी निरीक्षक सुजन शाहले स्वर्गीय डाँगीको घर मधुबन नगरपालिका 8 बर्दिया पुगेर आश्रित परिवारलाई हस्तान्तरण गरेका छन्। 2055 सालमा जन्मिएका स्वर्गीय डाँगी 2076 सालमा प्रहरी सेवामा प्रवेश गरेका थिए। नेपाल वायु सेवा निगमले दुईवटा न्यारोबडी जहाज भाडामा लिनको लागि हिजो अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। मुलुकको पर्यटन प्रवर्धनमा सशक्त उपस्थिति देखाई विदेशी पर्यटकलाई समेत सेवा दिने उद्देश्यले दुईवटा न्यारोबडी जहाज भाडामा लिने निर्णय अनुसार बोलपत्र आह्वान गरिएको निगमले जानकारी दिएको छ। निगमको कार्ययोजना अनुरूप हाल निगमसँग रहेका दुईवटा वाइड बडी जहाज जापान, सिडनी, दक्षिण कोरिया उडानमा प्रयोग भएका छन्। अन्य गन्तव्यको उडान चाप मौजुदा जहाजले धान्न सक्ने भएकाले जहाज भाडामा लिन लागि हो। यसबाट दिल्ली, दुबई, दोहा, मलेसिया लगायतका गन्तव्यको उडान चाप व्यवस्थापन गर्न सकिन्छ। निगमद्वारा जारी विज्ञप्तिमा भनिएको छ। जहाज थप भएसँगै निगमको आय बढ्ने र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत अन्य गन्तव्यमा उडान भर्ने निगमको योजना रहेको छ। नेपाल सरकारबाट विभिन्न समयमा गठित निगम सुधार आयोग समितिहरूले समेत निगमको सम्भावित व्यापारलाई विस्तार गर्न अहिले भएका जहाजले नपुग्ने र तत्काल जहाज थप्नुपर्ने सुझाव आएकाले जहाज भाडामा लिन लागि निगमले जानकारी गराएको छ। स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाले लोकसेवा तयारी कक्षा सुरु गरेको छ। लोकसेवा आयोगले लिने नायब सुब्बा र खरिददार तहको तयारी कक्षा सुरु गरिएको छ। बढ्दो शैक्षिक बेरोजगारी न्यूनीकरण गर्नुका साथै स्वदेशमा युवा जनशक्ति टिकाउनको लागि नगरपालिकाले लोकसेवा आयोगका निशुल्क तयारी कक्षा सुरु गरेको नगर प्रमुख कृष्ण खाँडले जानकारी दिएका छन्। सरकारी सेवामा प्रवेशको लागि सहयोगी बनाउन सकिनेछ भन्ने लागेर कक्षा सञ्चालन गरेको उपप्रमुख कविता तिवारीको भनाई रहेको छ। युवालाई स्वदेशमै बाँच्न सकिन्छ भन्ने मानसिकता बनाई रोजगार दिन सकेमा पालिकासँगै देश समृद्ध बन्न सक्छ। शिक्षित युवा बेरोजगार हुँदा विदेश पलायन दर दिन प्रतिदिन बढेको छ। तयारी कक्षामा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको तयारी कक्षा सञ्चालन कार्यक्रम संयोजक माधव प्रसाद नेउपानेले जानकारी दिएका छन्। कक्षामा लोकसेवा परीक्षामा हुने सैद्धान्तिक तथा प्रयोगात्मक विषयमा अध्यापन गराइने उनले जानकारी दिएका छन्। मकवानपुरको एकै गाउँमा भाइरल ज्वरोको कारण 130 जना बिरामी भएका छन्। राक्सीराङ गाउँपालिका 9 टर्लिङमा 6 दिन अघिदेखि फैलिएको भाइरल ज्वरोबाट एकजनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। ज्वरोको कारण गएको शुक्रबार टर्लिङका 60 वर्षीय टीकाबहादुर नगरकोटीको मृत्यु भएको कार्यालयका जनस्वास्थ्य अधिकृत नवदीप सिलवालले जानकारी दिएका छन्। नगरकोटीको खैराङ स्वास्थ्य चौकीमा उपचारकै क्रममा ज्यान गएको बताइएको छ। एकै गाउँमा ठूलो संख्यामा भाइरल ज्वरो फैलिएपछि चिकित्सक सहित राक्सीराङ गाउँपालिका कार्यालयबाट स्वास्थ्य कर्मीको टोली खटाइएको छ। बिरामी हुनेमा बालबालिकादेखि सबै उमेरका स्थानीय रहेका छन्। बिरामीमा ज्वरो आउने, वाकवाकी लाग्ने, रुगा खोकी तथा छाती दुख्ने लक्षण देखिएका छन्। दूषित पानीको कारण भाइरल ज्वरो फैलिएको हुन सक्ने स्वास्थ्य कार्यालयको अनुमान रहेको छ। यसको आधिकारिक रिपोर्ट भने आइ नसकेको जनस्वास्थ्य अधिकृत सिलवालले बताएका छन्। ज्वरो फैलिएको गाउँ खैराङ स्थानीय स्वास्थ्य चौकीबाट 2 घण्टाको पैदल दूरीमा भएको बताइएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले केरुङ र तातोपानी नाकामा व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। हिजो मंगलबार महासंघले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै नेपालको चीनसँग जोडिएको दुई केरुङ र तातोपानी नाकामा व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। महासंघले चीनसँगका नाकाबाट आयात हुने सामान सहज रूपमा नेपालभित्र नभित्रने र चीन जान नपाउँदा नेपाली व्यवसायीहरूको अरबौं रुपियाँको सामान जोखिममा परेकाले व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको गृहमन्त्री श्रेष्ठलाई ध्यान आकर्षण गराइएको पत्रमा भनिएको छ। महासंघले व्यवसायीहरूलाई सहज रूपमा व्यापार व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष कुमार कार्कीले चीनसँग जोडिएका दुई केरुङ र तातोपानी नाकाबाट एउटा जिल्लाका व्यवसायीहरू मात्रै जान पाउने सिन्डिकेट हटाएर सबै व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था मिलाउन गृहमन्त्रीसँग माग गरिएको छ। उनले धेरै सामान चीनबाट आयात हुने तर आफै जान नपाउँदा व्यवसायीहरू मारमा परेको बताएका छन्। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारीका बचत हिनामिनामा संलग्न भएको आरोपमा थप एकजना पक्राउ परेका छन्। सहकारी ठगीको आरोपमा फरार भएका पृथ्वीनारायण क्याम्पसका सह प्राध्यापक समेत रहेका विष्णु प्रसाद भण्डारीलाई पक्राउ गरिएको छ। पोखरा महानगरपालिका 23 ठूलाखेत घर भएका उनी माले पाटनमा डेरामा बस्दै आएका थिए। उनलाई डेराबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। यो प्रकरणमा हालसम्म 8 जना पक्राउ परेका छन्। लेखा समिति संयोजक अधिकारी धरौटीमा रिहा भएका छन् भने अन्य 6 जनालाई जिल्ला अदालत कास्कीले पूर्वपक्षको लागि थुनामा पठाएको छ। ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारीको रकम हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेका भरत महर्जन विरुद्ध रेड नोटिस जारी भएको छ। उनी विरुद्ध 5 दिन अघि नै रेड नोटिस जारी भएको प्रहरी स्रोतले जानकारी दिएको छ। सहकारी विभाग र सहकारीका हालका सञ्चालक समितिले तत्कालीन अध्यक्ष भरत महर्जन विरुद्ध सीआईबीमा उजुरी दिएपछि अनुसन्धान थालेको थियो। महर्जनमाथि बचतकर्ताको रकम हिनामिना गरेको आरोप रहेको छ। सुमेरु सहकारीमा करिब 35,000 बचतकर्ताले राखेको 10 अर्ब भन्दा बढी रकम महर्जनले हिनामिना गरेको सीआईबीको अनुसन्धानबाट देखिएको छ। करिब एक वर्ष अघिदेखि नै बचतकर्ताले रकम फिर्ता नपाएपछि सहकारी विभागमा उजुरी परेको थियो। सोही आधारमा अनुसन्धान भइरहेको र उनी सम्पर्क बाहिर भएकाले रेड नोटिस जारी भएको प्रहरी स्रोतको भनाई रहेको छ। त्यति बेलादेखि नै सहकारीका तत्कालीन अध्यक्ष महर्जन भने सम्पर्कविहीन भएका छन्। उनी विदेश पुगेर लुकेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। पोखरा र बागलुङको इमेज सहकारीका संस्थापक अध्यक्ष देवकुमार नेपालीले बचतकर्ताको रकमबाट समेत आफूले घर जग्गा जोडेको स्वीकार गरेका छन्। तर आफूसँग अहिले बचतकर्ताको रकम फिर्ता गर्ने नगद नभएको उनले बताएका छन्। बचतकर्ताको ठगीमा उजुरी दिएपछि गत जेठबाट फरार रहेका नेपाली बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका छन्। हिजो मंगलबार फेसबुक मार्फत विज्ञप्ति जारी गर्दै नेपालीले सहकारीको रकमबाट समेत आफ्नो र श्रीमतीको नामबाट घर जग्गा किनेको स्वीकार गर्दै ती सम्पत्ति बिक्रीबाट बचतकर्ताको रकम फिर्ता गर्ने चाहना दोहोऱ्याएका छन्। गत जेठ 5 गतेदेखि फरार भएका मेयर देवकुमार नेपालीले मक्सिर 5 गते फेसबुक मार्फत भिडियो र विज्ञप्ति जारी गर्दै आफ्नो सम्पत्ति बेचेर बचतकर्ताको हिसाब मिलान गर्ने बताएका थिए। फेरि हिजो मंगलबार घर र जग्गाको विवरण समेत सार्वजनिक गर्दै सबै बचतकर्ताको जिम्मा लगाउन चाहेको उल्लेख गरेका छन्। विगतमा हामीले सहकारी सञ्चालन गर्दा हाम्रो केही निजी रकम र सहकारीका शेयर सदस्य बचतकर्ताले जम्मा गरेका बचत तथा ब्याङ्कहरूबाट समेत ऋण लिएर स्थिर सम्पत्ति जोडेका छौं। आफू र श्रीमती छेला नेपालीको नाममा रहेको घर जग्गाको विवरण उल्लेख गर्दै नेपालीले भनेका छन्, यो सम्पत्ति आजको आजै बिक्री वितरण गरेर सदस्यहरूलाई नगद रकम बचत फिर्ता गर्ने अवस्था नभएको कारण आफूहरू समस्यामा परेको उनले गुनासो गरेका छन्। नेपालीले भनेका छन्, यो सम्पत्ति बिक्री वितरण गर्दा ब्याङ्कको ऋण र बचतकर्ताको बचत फिर्ता गर्न सकिन्छ भन्ने विश्वास हामीले लिएका छौं। बचतकर्ताको रकम फिर्ता गर्न आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत नेपालीले बताएका छन्। घर जग्गाहरू बिक्री वितरण गरेर प्राप्त हुने रकमबाट ब्याङ्कहरूबाट लिएको ऋण भुक्तान गरी सदस्य बचतकर्ताहरूको बचत फिर्ता गर्ने कुरामा साथ दिन पनि उनले अपील गरेका छन्। आईसीसी विश्वकप क्रिकेट लीग 2 मा नेपालले पहिलो खेल नामिबियासँग खेल्ने भएको छ। नेपाल नामिबिया र नेदरल्याण्ड सम्मिलित लीग 2 को पहिलो श्रृङ्खला नेपालले फागुन 3 गतेदेखि आयोजना गर्दैछ। नेपाल क्रिकेट संघले सार्वजनिक गरेको तालिका अनुसार पहिलो खेल 3 फागुनमा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। यस्तै दोस्रो खेल 5 फागुनमा नेपाल र नेदरल्याण्डसँग खेल्नेछ। श्रीलंकाको लागि नेपाली टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले नेपाली राष्ट्रिय टोलीको सार्वजनिक गरेका छन्। देसाईले गत आइतबार 14 सदस्यीय टोली सार्वजनिक गरेका थिए। लीग 2 श्रृङ्खलाको लागि देसाईले प्रतीश जीसी, देव खनाल, अनिल शाह र विवेक यादव गरी 4 खेलाडीलाई रिजर्भमा समेत राखेका छन्। नेपालले लीग 2 को लागि घोषित भएका टिममा रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, आरिफ शेख, पवन सराफ, भीम सार्की, दिपेन्द्र सिंह एरी, गुलशन झा, सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी, सूर्य तमाङ र रिजन ढकाल रहेका छन्। वैदेशिक रोजगारीको लागि क्रोएसिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुर मध्यपुर ठिमी नगरपालिका 3 कौशल टारका 31 वर्षीय सञ्जन प्रजापति रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले प्रजापतिलाई हिजो मंगलबार कौशल टारबाट पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीका अनुसार प्रजापतिले रामप्रसाद शाह सहित 7 जनाबाट 14,35,000 रुपियाँ ठगेको आरोप लागेको छ। क्रोएसियामा पुगेपछि प्रतिष्ठित होटलमा मासिक 1 लाख रुपियाँ तलब हुने आश्वासन देखाएर प्रजापतिले व्यक्तिहरूसँग रकम संकलन गर्न थालेका थिए। प्रति व्यक्ति 12 लाख रुपियाँ लागत लाग्ने भन्दै प्रजापतिले रकम संकलन गरेका थिए। रकम संकलन गरेर सम्पर्कविहीन भएपछि पीडितले कार्यालयमा उजुरी दिएका थिए। उजुरी पछि खोजीको लागि परिचालन भएको प्रहरी टोलीले प्रजापतिलाई पक्राउ गरेको रेग्मीले जानकारी दिएका छन्। पक्राउ परेका प्रजापतिलाई आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचलमा पठाइएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 3 घ्याकर गाउँमा हिम चितुवाले 9वटा च्याङ्रा मारेको छ। स्थानीय सन्दुक गुरुङको घर नजिकै रहेको च्याङ्रा गोठमा पसेर हिम चितुवाले 36वटा च्याङ्रा मध्ये 9वटा च्याङ्रा मारेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। मध्यरातमा खोरभित्र पसेर हिम चितुवाले च्याङ्रा मारेको हो। हिम चितुवाले खोरमा रहेका च्याङ्रालाई आक्रमण गर्दा 9 च्याङ्रा मारिएको र 6वटा च्याङ्रा घाइते बनाएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रणव भोजराज पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार हिमचितुवाले एक च्याङ्रा पुरै खाइदिएको र अर्को एक च्याङ्रा हिमचितुवाले साथमै लिएर गएको बताएका छन्।
भारतमा मंगलबार एक पटका कारखानामा भएको भीषण विस्फोटमा कम्तीमा 8 जनाको मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। विस्फोटमा परी अन्य 80 जना घाइते भएका छन्। भारतीय टेलिभिजनको फुटेजमा पटका कारखानामा विस्फोट भएपछि आगोको ज्वाला उठेको देखिएको थियो र घाइतेलाई निकाल्नको लागि दर्जनौ एम्बुलेन्ससँगै सेनाको हेलिकप्टरलाई खटाइएको थियो। वरिष्ठ जिल्ला प्रहरी अधिकारी राजेश्वरी महोबियाले मध्य प्रदेश राज्यको हरदामा कारखानामा भएको विस्फोटमा अहिलेसम्म 8 जनाको मृत्यु र करिब 80 जना घाइते भएको जानकारी दिएका छन्। उनले मृतकको संख्या बढ्न सक्ने अनुमान गरेका छन्। कारखाना स्थलका तस्बिरहरूले कालो धुवाँ सहितको भग्नावशेष देखिएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले विस्फोटको खबर अत्यन्त दुखद भएको र नजिकैका अस्पतालहरूमा चिकित्सकहरूलाई आवश्यक तयारी गर्न बोलाइएको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने मानिसहरूको मृत्युले म दुखी रहेको छु। उनले मृतकका परिवारलाई क्षतिपूर्तिको रूपमा 2400 अमेरिकी डलर र घाइतेहरूलाई 600 डलर दिने घोषणा गरेका छन्। गएको अक्टोबर 7 तारिक यता इजरायलले प्यालेस्टाइनको गाजा सहित विभिन्न क्षेत्रमा गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 27,500 जना नाघेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले आक्रमणको 123औं दिनसम्म आइपुग्दा 27,500 जनाको ज्यान गएको बताएको चिनिया समाचार संस्था सिन्हाले जानकारी दिएको छ। ज्यान गुमाउनेमा 11,000 जना भन्दा धेरै बालबालिका रहेका छन्। घाइतेको संख्या 67,000 जना नाघेको छ। इजरायलले गाजा स्थित प्यालेस्टाइनका धेरै क्षेत्र ध्वस्त बनाएको छ। पछिल्लो समय सुत्केरी र बिरामी बसेका आश्रय स्थलमा पनि इजरायलले कठोर तरिकाले आक्रमण गरेको बुझिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।